कार्यक्रम संवादवाणीमा हार्दिक स्वागत छ। म सुरेश आचार्य। युगवाणी मिडिया नेटवर्कको यो कार्यक्रममा हामी समसामयिक राजनैतिक, आर्थिक तथा सामाजिक विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्छौं। काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्जबाट सोमबारदेखि शुक्रबारसम्म बिहान 6:30 बजे हप्तामा 5 पटक यो कार्यक्रम प्रसारण हुन्छ। यो कार्यक्रम रेडियो फ्रिक्वेन्सीका साथै रेडियो उपत्यकाको फेसबुक पेज लगन गरेर वा युट्युब भिजिट गरेर पनि हामीलाई एकसाथ सुन्न र हेर्न सक्नुहुन्छ। विश्व महामारीले कुनै पनि देशलाई छाडेन। कोभिड-19 को प्रकोप जुन 2019 को अन्त्यमा प्रारम्भ भएको थियो, 2021 को मध्यतिर आइपुग्दा पनि सबै मुलुक अहिले पनि एक खालको त्रासदीमा बाँचिरहेका छन्। 17 करोड 47 लाख मानिसहरू यस बीचमा संक्रमित भए। 37,62,000 नागरिकको मृत्यु भइसक्यो विभिन्न मुलुकका नागरिकहरूको। अमेरिका पहिला पनि पहिलो नम्बरमा थियो कोभिड संक्रमणको र अहिले पनि पहिलो नम्बरमा नै कायम रहेको छ। अमेरिकामा 3 करोड 43 लाख मानिस संक्रमित भए र 6,13,000 जतिको मृत्यु भइसकेको छ। यसै गरी नेपालको छिमेकी मुलुक भारत अमेरिकालाई पछ्याउँदै दोस्रो नम्बरमा छ र 2 करोड 91 लाख संक्रमित हुँदा 3,54,000 को मृत्यु भएको छ। र सानो जनसङ्ख्या रहेको र 25% भन्दा बढी नागरिक देशभन्दा बाहिर रहेको नेपाल 40औं स्थानमा छ। 6 लाख जति संक्रमित भएका छन्, 8,100 को मृत्यु भएको छ र अहिले पनि दैनिक 100 भन्दा बढीको मृत्यु कायमै छ। नेपाल र भारतमा सम्भावित संक्रमितहरूको सायद परीक्षण पूर्ण रूपमा भएको छैन। त्यसैले भारत अहिले पनि दोस्रो स्थानमा देखा पर्नुको कारण त्यो हुन सक्छ, किनकि जनसङ्ख्याको हिसाबले हेर्ने हो भने भारतमा अमेरिकाभन्दा ठुलो सङ्ख्यामा संक्रमित भएको आशंका गर्न सकिन्छ। र भारत र नेपालको कुरा गरिराख्दा कोभिडको उपचार पाउन कठिन छ। यद्यपि उपचार यसको खास केही छैन। पछिल्लो समय भ्याक्सिन जुन उपलब्ध छ त्यो सबैका लागि अहिलेसम्म न भारतमा उपलब्ध छ न नेपालमा उपलब्ध छ। अस्पतालको कुरा गर्ने हो भने अक्सिजन छैन, आइसियु बेड छैन, भेन्टिलेटर छैन। यो अवस्थाबाट हामी गुज्रिरहेका छौँ। यो परिवेशमा आज हामी कुराकानी गर्दैछौँ अमेरिकामा रहेर आफ्नो व्यवसाय, आफ्नो प्रोफेसन गरिराख्नुभएका डाक्टर प्रवेश बस्नेतसँग। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हस्, thank you.
मैले अलिकति केही पृष्ठभूमि बताएँ डाक्टर बस्नेत। जस्तो पहिलो चरणमा नेपाल कम प्रभावित मानियो तुलनात्मक रूपमा र नेपालीहरूले ठाने यसलाई सहजै पचाइन्छ।
हजुर।
सायद अविकसित मुलुकमा अरूमा पनि यस्तै खालका सोच रहे होलान्, तर जब दोस्रो चरणको दोस्रो भेरिएन्ट देखा पर्यो कोभिडको, त्यसपछि नेपालीहरू अत्यन्त आत्तिएको अवस्थामा छन्। एउटा नेपाली अमेरिकामा बसेर नेपालको यी सबै कुरा सुनिरहँदा तपाईँलाई कस्तो लाग्छ?
पहिलोचोटि जब यहाँ चाहिँ कोभिडले एकदमै नराम्रो असर गर्यो, पर्सनल्ली भन्दाखेरि म अब हस्पिटलमा नगएर घरबाट नै कम्प्युटरबाट बिरामी हेरिरहेको थिएँ। त्यो बेलामा म साइकाट्रिस्ट भएको हुँदा कम्प्युटर पनि हेर्न सजिलो भयो। अनि म काम गर्ने हस्पिटल चाहिँ टर्सियरी केयर हस्पिटल भएकोले वरिपरिको सानो हस्पिटलहरूबाट पनि धेरै कोभिडको बिरामीहरू त्यहाँ आएको थियो। अनि मैले चाहिँ मेडिकल फ्लोरहरूमा चाहिँ साइकाट्रिक पेसेन्टहरूको केयर गर्छु। अनि त्यो बेलामा यति धेरै कोभिड पेसेन्टहरू आएर एकदमै स्थिति नराम्रो हुँदाखेरि पनि नेपालमा असर नभएकोले चाहिँ हामीलाई चाहिँ यहाँ बस्ने नेपाली डक्टरहरू सबैलाई साह्रै खुसी लागेको थियो। र त्यसको मेन कारण चाहिँ नेपालमा सुरुमा असर नहुँदाखेरि अहिले चाहिँ हेर्दाखेरि कस्तो लाग्यो भने त्यो बेलामा टाइममा नै लकडाउन भयो र त्यो कारणले राम्रोसँग फैलिन पाएन। अनि अहिले चाहिँ इन्डियाको भेरिएन्ट जुन चाहिँ इन्डियन भेरिएन्ट छ त्यो अलिकति चाँडै सर्ने र मोर सिभियर पनि जस्तो देखिन्छ। हुन त त्यसको त्यति राम्रो स्टडी भइसकेको छैन, तर त्यस्तै देखिन्छ। अनि र टाइममा लकडाउन हुन पाएन। इन्डियामा पनि कुम्भ मेला भयो, इलेक्सनको र्यालीहरू भयो। त्यही भएर पहिलोचोटिको फर्स्ट वेभलाई अलिकति जति डेन्जरस हुन सक्थ्यो त्यति नभएकोले सेकेन्ड वेभमा चाहिँ मान्छेहरूले अलि लाइटली लिएको जस्तो लाग्यो। मान्छेहरूले भन्दा पनि गभर्मेन्टको कुरा हो यो चाहिँ। अनि टाइममा लकडाउन भएन। अनि जुन हामीले 2020को सुरुमा अमेरिकामा यहाँ भोग्नु पर्यो, त्यही चिज चाहिँ नेपालमा इन्डियामा 2021को around the same time March April मेमा चाहिँ फेस गर्नु पर्यो। तर डिफ्रेन्स के देख्यो भने यहाँ चाहिँ रिसोर्सेस राम्रो भएको हुनाले trained professionals, ICU care, oxygen, भेन्टिलेटरको यहाँ खासै प्रब्लम भएन। उता चाहिँ त्यही कुराको प्रब्लम भयो। र जुन बेलामा चाहिँ एकदमै लिडरसिप देखाउनु पर्ने स्थिति थियो, त्यो बेलामा नै दुःखद कुरा के भयो भने अब हाम्रो देशमा चाहिँ लिडरहरू चाहिँ सबैजना जुटेर यो कोभिडकोमा लड्नको लागि नगरेर उहाँहरूको नै आफ्नै चाहिँ लडाइँ, सरकार ढाल्ने यताउति, त्यो हेर्न नै साह्रै गाह्रो भयो। यो यहाँ पनि प्रेसिडेन्ट ट्रम्प हुँदा पनि धेरै मान्छेलाई प्रेसिडेन्ट ट्रम्प मन नपर्ने थियो, तर पनि सबैले सपोर्ट गरेर मिलेर कोभिडसँग लडेको थियो। अब इन्डियामा पनि प्राइम मिनिस्टर मोदीलाई मन पराउने मन नपराउने मान्छे होला नि, तर उनीहरूले मिलेर नै लडेका थिए। हाम्रो नेपालको चाहिँ त्यो साह्रै नै एकदमै चित्त दुख्दो स्थिति भयो। यहाँबाट हेर्न नै नसक्ने, जो मान्छेसँग नेपालीसँग कुरा गरे पनि मेरो यो मान्छे बिरामी, ऊ मान्छे बिरामी, सबैको। हाम्रो चाहिँ कस्तो भयो भने अब आफ्नो देश, आफ्नो नातागोता सबै मान्छे त्यहाँ एकदम माया लाग्ने र यहाँबाट गर्न चाहिँ खासै के गर्न नसक्ने, इभन अब जान पनि नसक्ने स्थिति भयो। अनि साह्रै नै दुःख लाग्ने, साह्रै नै दुःख लाग्ने स्थिति भयो। अब उताबाट नेपालमा भएर बसेर भोग्दा कस्तो भयो हामीलाई भन्न गाह्रो छ, तर यहाँबाट हेर्दाखेरि स्थिति एकदमै एकदमै नराम्रो देखियो र साह्रै नमजा लाग्यो। र यस्तो बेलामा चाहिँ म अब हुन त एभरेज एउटा नेपाली जनताले पनि आफूले गर्न सक्ने गर्नुपर्ने हो, जस्तो भनौँ न सोसियल डिस्टेन्सिङ, जस्तो हामीले पर्सनल्ली भन्दाखेरि अलमोस्ट 1 इयरसम्म हामी भेटघाटै केही नगरिकन घरमै बसेर, अब हस्पिटल गएर आएपछि हुन्छ नि डिरेक्टली गएर सावर लिएर सक्दो गरेर यहाँ चिने जानेको नेपालीहरूमध्ये कसैलाई पनि कोभिड लागेन र हामीले टाइममा भ्याक्सिन पनि दियौँ, त्यो पनि एउटा लकी कुरा भयो। तर अब त्यो एक किसिमले पर्सनली गर्न सक्ने चिज नेपालमा भयो भएन भने जस्तो क्वेसन लाग्छ एउटा कुरा। तर अर्को कुरा चाहिँ के पनि हो भने लिडरसिप चाहिँ गभर्मेन्टबाट नै आउनुपर्छ। गभर्मेन्टको माथिबाट टाइममा लकडाउन हुनु पर्यो। अनि लकडाउन भएर चाहिँ मान्छेहरूलाई आर्थिक स्तर नराम्रो भएको मान्छेहरूलाई गभर्मेन्टले सहयोग गर्नु पर्यो। यही बेला हो गभर्मेन्टले आफ्नो ढुकुटी खोल्ने, जे गर्ने सहयोग गर्ने। त्यो गरेपछि इकोनोमी डेभस्टेट हुन नपाएपछि चाँडै नै इकोनोमी माथि आउँछ, त्यसपछि ट्याक्स लिएर चाहिँ फिल गरे हुन्छ होइन। अनि त्यो हुन सकेन जस्तो लाग्यो। अनि मान्छेले अब डेस्परेट भएपछि मान्छेले अब व्यापार गर्न निक्लिनु पऱ्यो, जे पनि गर्नु पऱ्यो। अर्को कुरो चाहिँ दुःखद कुरा के भयो भने एउटा हाम्रो कल्चरल एस्पेक्ट जहाँ चाहिँ हुन्छ नि हामी नेपालीहरू एकदमै सोसियल मान्छेहरू, मान्छेलाई जाने भिजिट गर्ने। अब कोभिड लाउन आउन कोभिडको वेभ इन्डियामा सुरु भइसक्यो, नेपालमा बिहा व्रतबन्ध अझै भइरहेछ हुन्छ नि, पूजाआजाहरू सबै चिज हुन आफ्नो संस्कृतिको कुरा हो, हामीले गर्नुपर्छ। तर यो चिजमा चाहिँ त्यति केयरफुल भएनौँ जस्तो लाग्यो। अनि यो अल अफ that together एकदमै नराम्रो स्थिति भयो, साह्रै चित्त दुख्यो।
जस्तो डाक्टर बस्नेत, तपाईँले भन्नुभयो नि यो त पछिल्लो समय राजनीतिक दलहरू आफ्नो खिचातानीमा लागे, सत्तामा को खेलमा लागे, र इन बिट्विन हामीले टाइम त पाथ्यौँ नि, जस्तो सेप्टेम्बर गएको सेप्टेम्बरतिरबाट अलिकति कम हुँदै गइराखेको स्थिति थियो र हामीले के अब नियन्त्रण भयो, अब यो आउँदैन भन्ने ढुक्कसँग बस्थ्यौँ।
हजुर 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 हजुर
अहिले नेपालको डक्टरहरू भन्नुहुन्छ त्यो बेलामा चाहिँ जुन समय थियो त्यति बेला हामीले व्यवस्थापन गर्नु पर्थ्यो, यो सेकेन्ड भेरिएन्ट आउँछ त्यो चाहिँ स्टेट गभर्मेन्टले त्यसमा नोटिस गरेन, अब केयर भन्ने पनि छ।
हजुर एब्सोल्युटली हजुर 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 हो, एब्सोल्युटली एब्सोल्युटली।
हजुर।
त्यो बेलामा चाहिँ अब हामीले फर्स्ट वेभमा जुन चाहिँ टाइममा नै लकडाउन गरेर जुन लेसन सिकेको थियौँ त्यो चाहिँ गर्नुपर्ने थियो। जब चाहिँ अप्रिलतिर आएर त्योभन्दा अगाडि चाहिँ भ्याक्सिन कसरी ल्याउने, जस्तो यहाँ चाहिँ भनौँ न, यहाँ पनि सुरुमा चाहिँ कोभिडको वेभ आउँदाखेरि यहाँको गभर्मेन्ट then president ट्रम्पले गरेको चिजको एकदमै आलोचना भएको थियो, टाइममा चाहिँ सबै चिज भएन भने। तर सिङ्गल माइन्डेड फोकस चाहिँ के भयो भने भ्याक्सिन कसरी ल्याउने। यहाँ अहिले हाम्रो नेपालमा चाहिँ जुन लास्ट इयर एन्डको हुन्छ नि अब सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, त्यो बेलामा चाहिँ सरकारको फुल फोकस चाहिँ भ्याक्सिन नेपालमा कसरी ल्याउने।
रसियासँग कुराहरू हुन्छ कि चाइनासँग कुराहरू हुन्छ कि इन्डियासँग कुराहरू हुन्छ कि अमेरिकासँग कुरा, कोसँग कुरा गरेर कसरी भ्याक्सिन ल्याउने भन्नेमा सिङ्गल माइन्डेड फोकस भएको भए हामीलाई राम्रो हुन्थ्यो। जस्तो भनौँ न, इजरायलमा अलमोस्ट 100% मान्छे भ्याक्सिनेटेड भइसक्यो, उनीहरूको देशमा अब there is nothing like COVID, सबै ओपन भइसक्यो, सबै भइसक्यो होइन। त्यही भएर अब हाम्रो चाहिँ त्यो एउटा एकदमै त्यो टाइम मिस भयो। र अर्को कुरा चाहिँ कस्तो मिस भयो भने जनतालाई एजुकेट गर्न सकेन। र त्यसको सबभन्दा दुःखद कुरा चाहिँ के हो भने इन्डियामा पनि त्यही भयो, नेपालमा पनि त्यही भयो। टप अफ the गभर्मेन्टमा चाहिँ जो मान्छेहरू छन् हामी कहाँ, जस्तो एउटा म इक्जाम्पल दिन्छु, लास्ट इयरमा कोभिड सुरु हुँदाखेरि पनि जुन जुन देशमा चाहिँ साइन्टिफिक माइन्ड भएका, साइन्स पढेका मान्छेहरू लिडरसिपमा माथि माथि थियो, त्यो देशको मान्छेहरूले राम्रो गर्यो। जस्तो जर्मनीमा चाहिँ एङ्गेला मर्केल हुन्छ नि, अब सी is the साइन्सको एकदम ब्याकग्राउन्ड भएको मान्छे, ताइवानको प्राइम मिनिस्टर, त्यस्तो मान्छेहरूले राम्रो गर्यो। अब हाम्रो नेपालमा टप अफ the गभर्मेन्टमा भएको मान्छेहरूको साइन्सको ब्याकग्राउन्ड भन्नु पऱ्यो नि लाजै हुन्छ। इन्डियामा पनि चाहिँ प्राइम मिनिस्टर मोदीको हुन्छ नि राइट ह्यान्ड मान्छे जस्तो रामदेव बाबा, यो हाम्रो चिफ मिनिस्टर योगी ननसेन्सिकल कुरा गरेर, हावादारी कुरा गरेर they wasted a lot of time. नेपालमा पनि त्यही भयो होइन। अनि जनतालाई कन्फ्लिक्टिङ मेसेज आउँछ, अब प्राइम मिनिस्टरले जोक गरेर उडाएको छ, यता चाहिँ अरू लिडरहरूले जोकै गरेका छन्, अब फेसबुकमा अनेक थरी चिज पढिन्छ होइन, मान्छेलाई डर लागेको छ के हो भने अलिकति काहीँबाट सहानुभूति होस्, यो चिज चाहिँ त्यति डर लाग्दो होइन है, डराउनु पर्दैन है कसैले भन्दैन, मान्छेलाई अलिकति हुन्छ नि ए होइन होला, हामीले पनि काम गर्न सक्छौँ भन्ने जस्तो हुन्छ। अनि यो हावादारी कुरा, ननसेन्सिकल कुरा सबतिरबाट भएपछि मान्छेले चाहिँ लाइटली लिए होइन। अब दुःखद कुरा हो, तर अब एकदमै त्यसको चाहिँ साह्रै नराम्रो असर पर्यो। एकदमै हामीलाई हेर्दाखेरि पनि हुन्छ नि, हामीले जे एक वर्ष अगाडि यहाँ भएको त्यही चिज भइरहेछ र कुनै कुनै कुरामा सिमिलर मिस्टेक्सहरू, कुनैमा एकदमै ड्रास्टिक मिस्टेक्सहरू भयो, हेर्न नै हामीलाई चाहिँ साह्रै गाह्रो भयो। र यो कुरा अब जस्तो म काम गर्ने हस्पिटलमा पनि कति इन्डियन डक्टरहरू छन्, उनीहरूको पनि हरेक मान्छेको कोही न कोही फ्यामिली मेम्बर त्यसमा परेर मरेको छ भन्दाखेरि जुन डेटा हामीलाई प्रेजेन्ट गरिएको छ, जुन चाहिँ इन्डियामा पर डे अराउन्ड 4,000 डेथ, नेपालमा चाहिँ भनौँ न टोटलमा 5,000 डेथ, त्यसको चाहिँ केही नभए पनि 5-6 गुणा बढी मान्छे मरेको छन्। इन्डियाको मैले डेटा हेरेको थिएँ, यो डाक्टर झा त्यो ब्राउन युनिभर्सिटीको ऊ पब्लिक हेल्थको जुन हेड हुनुहुन्छ, उहाँको मैले वासिङटन पोस्टमा पढ्दाखेरि उहाँले भनेअनुसार चाहिँ एटलिस्ट 25,000 अ डे मरिरहेको थिए जुन पिकमा चाहिँ। उहाँको डेटा चाहिँ त्यो क्रिमेटोरियममा मान्छे जलाएको त्यो is a better data, त्यो गभर्मेन्टको डेटाभन्दा त्यो डेटा राम्रो हो होइन। त्यही भएर नेपालमा पनि आफ्नो परिवारमा चिनेको जानेको मान्छे नमरेको भन्ने कोही पनि कुनै पनि परिवार छैन। त्यो भएर 4-5 हजार मान्छे बितेको भनेर पत्याउनलाई गाह्रो नै छ। र यसको लङ टर्म असर हामीले धेरै वर्षसम्म भोग्नुपर्छ र होपफुल्ली यसबाट हामीले लेसन लिएर र कतिपय चिजहरू राम्रो भएको छ त्यो चिजबाट पनि हुन्छ नि लेसन लिएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। तर यो चाहिँ धेरै नै ठुलो दुर्घटना भयो।
हजुर, जस्तो सुरुमा विकसित मुलुकहरूमा नै यो बढी देखियो नि, अमेरिका, युरोपमा, ती मुलुकमा चाहिँ एकदम भयावह स्थिति देखिएको थियो।
हजुर हजुर
अहिले पनि टेनमा हेऱ्यो भने ती मुलुकहरू नै छन्, तर त्यहाँ अवस्था सामान्य जस्तो लाग्छ।
हजुर हजुर।
के कारण हो डाक्टर साहब यो?
अब हाम्रो यहाँ चाहिँ कस्तो भयो भने जस्तो अब यो चाहिँ मेरो जस्ट my guess work, मैले कतै पढेको कुरा होइन। यहाँ सुरुमा हुनुको, अमेरिकामा सुरुमा हुनुको कारण चाहिँ के भने अब हरेक 50 स्टेट भयो, हरेक स्टेटमा मल्टिपल इन्टरनेसनल एयरपोर्ट छ, विश्वभरिबाट मान्छेहरू आइरहेछन्। अनि त्यो बेलाको गभर्मेन्टले चाहिँ टाइममा लकडाउन पनि गरेन, कुनै स्क्रिनिङ प्रोसिजर पनि गरेन। अनि सुरुमा अब न्युयोर्कबाट क्यालिफोर्नियातिर धेरै देखियो अनि देशभरि फैलियो होइन। अनि यहाँ पनि सुरुमा चाहिँ त्यो साइन्टिफिक कम्युनिटीले भनेको रियली साँच्चीकै सुनेको पनि होइन, अनि लकडाउन टाइममा भएन, अनि त्यसपछि एकदमै नराम्रोसँग फैलियो। अनि अब यहाँ फैलेको देखेपछि अरू देशहरूले लकडाउन गर्न थाले, जस्तो इन्डियामा पनि टाइममा लकडाउन भएको थियो, नेपालमा पनि टाइममै लकडाउन भएको थियो, त्यही भएर त्यहाँ त्यसरी फैलिन सकेन। अनि यहाँ चाहिँ के भयो भने सुरुमा गल्ती गरे पनि त्यसपछि चाहिँ फोकस चाहिँ भ्याक्सिनमा भयो, एकदमै सिङ्गल माइन्डेड फोकस। अनि मेडिकल कम्युनिटीलाई धेरै गाह्रो भएको थियो, डक्टरहरू मरे, नर्सहरू मरे, तर यहाँ चाहिँ रिसोर्सेस भयो होइन, पर पपुलेसन पर 100,000 पिपल कतिवटा आइसियु बेड्स, कतिवटा हस्पिटल बेड्स भन्नेमा त यहाँ त्यो त इनफ थियो होइन, त्यही भएर त्यो थाम्न सकियो। अनि गभर्मेन्टले चाहिँ स्टिमुलस मनीहरू दियो मान्छेहरूलाई होइन, सबैजनालाई चाहिँ सुरुमा $600 दियो, पछि $1400 दियो। जो मान्छेको चाहिँ जागिर गएको थियो त्यो मान्छेलाई अहिलेसम्म पनि अनइम्प्लोइमेन्ट बेनिफिटहरू दिइरहेको छ। त्यही भएर इकोनोमी चाहिँ क्रिएटर हुन पाएन। अब हाम्रो जस्तो देशहरूमा चाहिँ के भयो भने स्टिमुलसको कुनै कुरा भएन, अनि मान्छेहरू डेस्परेसनले पनि चाहिँ काम गर्न जानु पर्यो, बाहिर निक्लिनु पर्यो, अनि चाहिँ लकडाउनको प्रोसिजरहरू नसुन्ने स्थिति आयो। त्यो भएर अहिलेको यस्तो स्थिति आएको जस्तो लाग्छ। अब यहाँ चाहिँ अमेरिकामा भन्नुपर्दा अब मोरलेस नर्मल जस्तो भइसक्यो। अहिले मास्क पनि म्यान्डेटेड छैन, अब कतिपय मान्छेले मास्क पनि लाउँदैनन् र अब धेरै स्टेटहरूमा 70%भन्दा बढी अडल्टले भ्याक्सिन लगाइसके। अब मेरै छोरा 16 वर्षको छ, उसले पनि लगाइसक्यो होइन। त्यही भएर धेरै नै ओपनिङ यहाँ भइसक्यो। अब हामी कहाँ चाहिँ अहिले अब चाहिँ फोकस चाहिँ दुईवटा चिजमा हुनुपर्छ जस्तो लाग्छ मलाई। एउटा चाहिँ मास टेस्टिङ। मास टेस्टिङ गरेर के भने अब कति मान्छेलाई लागेर निको भएको छ, त्यो निको भएको पनि एन्टिबडिज चाहिँ 3 महिनासम्म रहने हो, त्यसपछि फेरि रिइन्फेक्सन हुनसक्छ। मास टेस्टिङ गर्ने, जो जो मान्छेलाई लागेको छ त्यसलाई आइसोलेट गर्ने, त्यो एउटा चाहिँ भएपछि जति पनि बाँकी रहेको मान्छेलाई आइसोलेट गरेर त्यो यो फेज 2बाट बाहिर निक्लिन सकिन्छ। अनि अर्को चिज चाहिँ हाम्रो भ्याक्सिनेसन, एकदमै मास भ्याक्सिनेसन चाहिँ एउटै यहाँ पनि चाहिँ मान्छेहरूलाई लाग्दै पनि गरिरहेको थियो, तर भ्याक्सिनेट पनि गरिरहेको थियो, त्यो गर्दाखेरि त्यसबाट निक्लिन सकियो। त्यही नै जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो डाक्टर साहब, यहाँ त अब भ्याक्सिनको कुरा र आइसोलेसनको कुरा र टेस्टिङको कुरा गर्नुभयो यहाँले। हामी कहाँ त सबै कुरा चाहिँ को स्कारसिटी छ।
हजुर
तपाईँको टेस्ट भन्यो भने त्यसको त्यो किटको पनि अभाव छ।
हजुर हजुर
जो क्लेम मलाई यो समस्या भयो भन्न जान्छ उसको मात्रै गरिराखेको छ, समस्या छैन भन्नेको अहिलेसम्म हुन सकिराखेकै छैन।
हजुर
अब त्यो फेज जान सकौँला नसकौँला हाम्रा आफ्ना लिमिटेसनहरू, किनभने हामी कहाँ आफ्नो उत्पादन केही छैन, दाताले के दिन्छ भनेर कुरेको अवस्था छ।
हजुर हजुर
अब दोस्रो चाहिँ भ्याक्सिनको कुरा गर्नुभयो यहाँले। भ्याक्सिन पहिलो डोज लगायो मान्छेले, कोभिसिल्ड जुन भारतले दियो र पहिलो डोज लगायो, दोस्रो डोज लगाउन नपाएर मान्छे बसेको छ।
हजुर
कोभिसिल्डको विकल्प अब के हुन्छ भनेर अब अर्को अब बेलायतको त्यो प्रडक्ट चाहिँ ल्याएपछि त्यही लगाउने कि भन्ने छ।
हजुर
तपाईँहरूको त्यहाँको अनुभव के छ? एउटै पहिलो डोज जे लगायो त्यही लगाउने नै हो नि होइन दोस्रो डोजमा पनि?
हजुर त्यही लगाउने हो। जस्तो अब भ्याक्सिन अहिले दुई किसिमको भ्याक्सिन छ। एउटा चाहिँ अब हाम्रो ट्रेडिसनल भ्याक्सिन जुन चाहिँ त्यो अर्गानिजम हो, भाइरस हो, त्यसलाई नै चाहिँ अलिकति विक बनाएर अनि त्यो चाहिँ हाम्रो शरीरमा हालेर त्यसको अगेन्स्टमा एन्टिबडी निस्किन्छ, त्यो एउटा एक किसिमको भयो। अर्को चाहिँ एमआरएनएबाट, यो चाहिँ पहिलोचोटि एमआरएनएबाट भ्याक्सिन बनाएको, जहाँ चाहिँ यो मेसेन्जर आरएनएबाट बनाएको भ्याक्सिन भयो। त्यसमा चाहिँ त्यो अर्गानिजम हुँदैन, खालि चाहिँ त्यो मेसेन्जर आरएनएको थ्रु मात्रै चाहिँ एउटा डेटा ट्रान्सफर जस्तो हुन्छ, अनि त्यसको कोभिड भाइरसको अगेन्स्टमा एन्टाइबडी बन्छ। अब जुन चाहिँ अब हाम्रो जुन चाहिँ एमआरएनए भ्याक्सिनहरू दुई किसिमको, एउटा चाहिँ हाम्रो फाइजरको भयो, अर्को मोडर्नाको भयो। जुन चाहिँ लगाएको थियो त्यही लगाउनु पर्यो। अनि अर्को केसमा जुन चाहिँ अब हाम्रो नेपालमा कोभिसिल्ड चाहिँ हाम्रो त्यो हाम्रो पुरानै खालको अरू जुन रोगहरूको भ्याक्सिनहरू छ, मम्स मिजल्सहरू, त्यस्तै खालको चाहिँ भ्याक्सिन हो र त्यही नै चाहिँ लाउनु पर्यो सेकेन्ड डोज। र कुरा के छ भने हाम्रो जुन चाहिँ यो कोभिसिल्ड जुन चाहिँ एस्ट्राजेनेकाले बनाएको हो, त्यो भ्याक्सिन पहिलो डोज लगाएको छ भने सेकेन्ड डोज पनि त्यही नै लगाउनु पर्यो। जुन चाइनामा रसियामा बनेको भ्याक्सिन छ, त्यो भ्याक्सिनको चाहिँ दुई तिनवटा किसिमको डिफ्रेन्ट कुराहरू मैले पढाएको छु। एउटा चाहिँ के हो भने रसियाको भ्याक्सिन चाइनाको भ्याक्सिनको फेज 3 स्टडी नै नगरिकन उनीहरूले बिना कुनै चाहिँ फेज 3 स्टडी उनीहरूले चाहिँ सिधै अप्रुभ गरे। जबकि यो फाइजर र मोडर्नाको भ्याक्सिनको झन्डै झन्डै 60,000 मान्छेमा फेज 3 ट्रायल गरिसकेपछि नै गरेको हो। फेज 3 ट्रायल नभएपछि कति सेफ छ होइन, 100-200 जना मान्छेलाई दिएर त सेफ्टी हुँदैन नि, थाउजन्ड्स अफ पिपुलमा दिएपछि मात्रै सेफ्टी थाहा हुन्छ कति समयलाई रहन्छ। अर्को कुरा चाहिँ के भने त्यो हामीले चाहिँ भ्याक्सिन लगाएपछि त्यो भ्याक्सिनलेबाट आउने एन्टाइबडी कति समयसम्मलाई रहन्छ फर्स्ट डोजले भन्ने कुरा अहिलेसम्म 100% स्योर छैन, किनभने यो चाहिँ नयाँ भ्याक्सिन हो होइन। त्यही भएर कसैले चाहिँ हजुर
जस्तो भनेको त्यसो भए चाइनिज भ्याक्सिनको चाहिँ रिलायबिलिटी चाहिँ कम छ भन्न खोज्नु भएको हो डाक्टर साहबले?
हजुर यस्तो छ क्या, मैले उसको पढाएको थिएँ होइन, जस्तो ब्राजिलमा चाइनाको भ्याक्सिन दिएको हो, उनीहरूको चाइनाको भ्याक्सिन नै उनीहरूले ल्याए ब्राजिलमा, चिलीमा चाइनाको भ्याक्सिन ल्याए, अनि त्यहाँ चाहिँ ऊ कोरोना भाइरसको कन्ट्रोलै छैन क्या। जस्तो भनौँ न अब यहाँको जुन चाहिँ फाइजर भ्याक्सिन लगाएको दुईवटा देश भनौँ, जस्तो अमेरिका र इजरायल, अब एकदमै एकदमै कन्ट्रोल भइसकेको छ होइन। यो चाहिँ जस्तो इङ्ल्यान्डमा कोभिसिल्ड त्यो जुन एस्ट्राजेनेकाको भ्याक्सिन हो त्यो लगाएको, त्यहाँ पनि मोरलेस बेटर भएर गइरहेको छ। त्यही भएर यो चाइनाको भ्याक्सिनको जस्तो अब मैले अर्को एउटा चाहिँ के पढेको थिएँ भने एउटा ब्राजिलको एउटा टाउनमा चाहिँ 100% मान्छेलाई त्यो चाइनाको भ्याक्सिन लगाउँथ्यो त्यहाँ चाहिँ इम्प्रुभ भयो अरे भन्ने। तर उनीहरूले चाइनिज र रसियन भ्याक्सिनको उनीहरूले राम्रो डेटा दिन सकेको नै छैन, किनभने उनीहरूले राम्रो स्टडी गरेकै छैन। हावाभरमा अप्रुभ हो भनेर गभर्मेन्टले भन्दै त होइन नि, होइन।
मैले अब यो कुरो किन गरिरहेको छु भने डाक्टर साहब, हामी कहाँ चाहिँ इन्डियन भ्याक्सिन जब आयो लगाए मानिसहरूले, अब इन्डियाबाट नआउने विषय चाहिँ चाइनिज भ्याक्सिन नै भेरोसिल नाम छ, यो नै दिइरहेका छौँ र त्यसैमा हामी सुरक्षित भयौँ भनेर विश्वास गर्नुपर्ने अवस्था छ।
हजुर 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 हजुर, त्यही त, त्यो चाहिँ अलिकति अब शङ्कास्पद छ। तर कुरा चाहिँ के हो भने अब something is better than nothing भनेको जस्तो होइन, त्यो पनि अब एउटा मास मा लगाउन सक्यो र इभन त्यसले चाहिँ जस्तो भनौँ न अब यो हाम्रो एमआरएनए भ्याक्सिनहरूको 90+ पर्सेन्टेज चाहिँ प्रोटेक्सन दिन्छ, यो कोभिसिल्डले 70% छ र यो चाहिँ चाइनिज भ्याक्सिन को चाहिँ 50% छ भने पनि त मासमा लगाउन सक्यो भने त्यो 50%ले भए पनि प्रोटेक्सन हुन्छ भन्ने कुरा हो। तर भएसम्म चाहिँ हजुर
हजुर, अर्को कुरा चाहिँ जस्तो डाक्टर साहब मैले अघि कुरा गर्दै चाहिँ भारतमा जुन बन्यो त्यो त्यसको विकल्पमा चाहिँ अब सेकेन्ड डोज चाहिँ त्यो एस्ट्राजेनेकाको ल्याएर लगाउने भनिराखेको छ, त्यसको त्यो एलिमेन्टहरू इन्ग्रेडियन्टहरू एउटै हो?
त्यो एस्ट्राजेनेकाको इन्डियामा बनाएको एस्ट्राजेनेकाको नै हो। एस्ट्राजेनेका ब्रिटिस कम्पनी भए पनि त्यसले चाहिँ उनीहरूको इन्डियामा त्यो सिरम इन्स्टिट्युट भन्ने छ, उनीहरूले बनाउने चाहिँ मेन त्यहाँ नै हो। त्यही भएर त्यो सेम नै भ्याक्सिन जस्तो लाग्छ मलाई। अब तर मलाई 100% चाहिँ स्योर भएन होइन, तर जुन चाहिँ त्यो एस्ट्राजेनेकाको भ्याक्सिन हो इन्डियामा बनाएको मेन भ्याक्सिन नै त्यही हो, तर त्यो सेम भ्याक्सिन दिउन्जेलसम्म के फरक पर्छ जस्तो लाग्दैन।
अर्को कुरा चाहिँ यो फर्स्ट डोज र सेकेन्ड डोजको बिचको ग्याप कति, त्यहाँको प्र्याक्टिस के हो, अमेरिकन प्र्याक्टिस?
यहाँको हामीले लगाएको, मैले लगाएको भ्याक्सिन चाहिँ एमआरएनए भ्याक्सिन चाहिँ हाम्रो 3 to 4 विक्सको हो। तर म हजुरलाई सत्य कुरा भन्छु के भने यो चाहिँ त्यस्तो 100% क्लियर कुरा हुँदै होइन क्या यो। अब मैले के पनि पढाएको छु भने फर्स्ट डोज लगाएपछि नै 90% प्रोटेक्सन हुन्छ भनेर पढाएको छु। अनि सेकेन्ड डोज चाहिँ अब जस्तो मेरो भाइहरू छन् उता क्यानाडामा बस्ने होइन, कजनहरू, उनीहरूले यो मोडर्नाको भ्याक्सिन एक डोज लगाए, त्यसपछि यहाँबाट अमेरिकाबाट चाहिँ एक्सपोर्ट नगर्ने भनेर चाहिँ भन्थ्यो। त्यसपछि उनीहरूले 5-6 महिना भइसक्यो अर्को डोज लगाएको छैनन्, तैपनि सेफै छन्। त्यो चाहिँ अब एटलिस्ट एउटा साइकल 1-2 वर्षको साइकल गइसकेपछि एन्टाबडी लेभल मोनिटर गरेपछि क्लियर हुन्छ होला। यो चाहिँ धेरै क्लियर कट कुरो चाहिँ छैन।
जस्तो म यो किन गरिराखेको छु भने मैले अघि पनि भने एउटा पुरा एजेड पुस्तालाई चाहिँ ज्येष्ठ नागरिक भन्छौँ हामी कहाँ, उहाँहरूलाई टार्गेट गरेर हामीले पहिलो कोभिसिल्ड दियौँ, तर उहाँहरूले माघको लास्ट विकमा लगाउनु भयो, फागुन चैत वैशाख जेठ 4 महिना कम्प्लिट भइसक्यो, तर उहाँहरू लगाउन पाइराख्नु भएको छैन।
हजुर हजुर
अब त्यो लगाउँदै गर्दा त्यसको इफेक्टिभनेस रहने नरहने प्रश्न चाहिँ आइराखेको हुनाले मैले डाक्टर साहबलाई यो कुरा क्लियर।
हजुर हजुर, यो कुरा चाहिँ क्लियर छैन। जस्तो चाहिँ उनीहरूले अब सेकेन्ड डोज गरेको चाहिँ किनभने बुस्टर डोज हो, फर्स्ट डोजको एन्टाबडी कति समयसम्म लास्ट गर्छ भन्ने क्लियर नभएर नै त्यो बुस्टर दिनु खोज्या हो। तर एटलिस्ट फर्स्ट डोज मात्रै पाउँदा पनि सम प्रोटेक्सन त भयो, तर त्यो क्लियर कट यो यति समयभित्र नदियो भने यस्तो हुन्छ भन्ने क्लियर कट छ जस्तो मलाई लाग्दैन। हुन त म यो फिल्डको एक्सपर्ट त होइन, तर हजुर
अर्को कुरा चाहिँ जस्तो हामीलाई पनि सुरुमा के भनिएको थियो, मैले जति बेला फर्स्ट डोज लगाएँ तपाईँ फोर्थ विक पछि आउनुहोस् है भनेको थियो, तर पछि के भनियो तपाईँ 10-12 विक्स पछि आउनुहोस् भन्यो।
हजुर
आखिर दिन पनि मैले सेकेन्ड डोज 12 विक पछि लगाएँ भन्दाखेरि अनि मान्छेलाई चाहिँ एउटा कन्फ्युजन, कहिले 4 हप्ता आइज भनेको छ, कहिले 12 हप्ता आइज भनेको छ, कहिले 12 हप्ता पछि पनि पाइरहेका छैन।
हजुर हजुर
त्यसो हुँदाखेरि खालको कन्फ्युजिङ स्टेटमा हामी।
हजुर हजुर, हो, त्यो सही कुरा हो र वर्ल्डभरि नै यस्तै छ। जहाँ पनि अब जस्तो भनौँ न सुरुमा इन्डियाले चाहिँ भ्याक्सिन बनाएर यो जुन चाहिँ कोभिसिल्ड मेन बनाउने नै इन्डियामा थियो, अनि इन्डियाले विश्वभरि नै साउथ अफ्रिकालाई हुन्छ नि करिबियन कन्ट्रिजलाई सबैलाई यता 1 लाख उता 2 लाख डोज दिएर हुन्छ नि एउटा भ्याक्सिन डिप्लोमेसी सुरु गर्यो। अनि अब आफ्नै देशमा चाहिँ यो सेकेन्ड वेभ आएपछि उनीहरूले होइन म हामी कसैलाई पनि दिन सक्दैनौँ भन्यो, विश्वभरि नै यही समस्या भएको छ। अनि अब अहिले त्यही भएर त्यस्तो क्लियर डेटा छ जस्तो मलाई लाग्दैन। हामीलाई पछि नै अब यो एन्टिबडी लेभलको मोनिटरिङ गरेपछि इन्फेक्सन रेटको चाहिँ डेटा क्ल्यारिफाई भएपछि स्योर हुन्छ होला। अहिले चाहिँ त्यस्तो क्लियर कट छैन, तर एटलिस्ट एक डोज मात्रै पनि चाहिँ राम्रै हो एटलिस्ट नपाउनुभन्दा।
जस्तो अर्को चाहिँ मलाई सङ्क्रमण भयो, मैले भ्याक्सिन लगाएको छैन, त्यसको मैले अब सङ्क्रमणबाट म मुक्त भएँ, कति समयपछि लगाउन मिल्छ त्यो?
हजुर, यहाँ चाहिँ 30 डेज भनेर, हजुर 30 डेज भनेको छ यहाँ चाहिँ 30 डेजपछि लगाउनुहुन्छ भनेर भनेको छ। तर एउटा कुरा चाहिँ के अर्को डेटा मैले के हेरेको थिएँ भने अब धेरै मान्छेहरूलाई चाहिँ हुन्छ नि मलाई सङ्क्रमण भइसक्यो, म निको भइसक्यो, अब म बचेँ भन्ने चाहिँ त्यो चाहिँ कुरा होइन। किनभने जति सङ्क्रमणपछि निको भएपछि जति लामो समय हुन्छ त्यसको एन्टाइबडी चाहिँ त्यति विक विक भएर जान्छ अनि रिइन्फेक्सन भएको धेरै मान्छेहरूलाई छ। र स्पेसल्ली अब जस्तो इन्डियामा आएको जस्तो भेरिएन्टहरू, साउथ अफ्रिकाको भेरिएन्ट छ, चाहिँ इङ्ल्यान्डको भेरिएन्ट छ, त्यो भेरिएन्टहरू आएपछि पहिलाको इन्फेक्सनको प्रोटेक्सनले केही काम गर्नेवाला छैन। अनि त्यो इन्फेक्सनको प्रोटेक्सन चाहिँ अहिलेको डेटा अनुसार 30 डेजसम्म मात्रै हुन्छ, त्यसपछि चाहिँ त्यसको केही हेल्प हुँदैन। त्यही भएर भ्याक्सिन चाहिँ लाउनै पर्छ।
अर्को कुरा चाहिँ जस्तो हामी कहाँ अहिलेसम्म बिलो 18 इयर्सको लगाउने टार्गेट गरेकै छैन राज्यले, तर डक्टरहरूले, नेपालकै डक्टरहरूले भन्न थाल्नु भएको छ सेकेन्ड भेरिएन्ट, फर्स्ट भेरिएन्ट चाहिँ एजेड पिपुलमा ज्यादा देखियो, सेकेन्ड भेरिएन्ट आउँदा मिडल एजमा ज्यादा देखियो, थर्ड भेरिएन्ट त्यो चिल्ड्रेनहरूमा आउँछ भनेर पनि भनिएको छ।
हजुर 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 हजुर।
त्यहाँ त्यस्तो केही कुरा छ?
खालि त्यो चाहिँ मलाई कस्तो लाग्छ भने अब जुन चाहिँ सिनियर सिटिजन्सहरू, मिडल एजको मान्छेहरू मेजोरिटी भ्याक्सिनेट भइसकेको हुनाले यङ मान्छेलाई देखाए जस्तो लाग्छ क्या। अनि त्यो भएर अब यहाँ चाहिँ जुन चाहिँ हाम्रो फाइजर भ्याक्सिन चाहिँ 12 इयर्स एन्ड ओभरलाई अप्रुभ गराएको छ, धेरैले लगाइसके। अनि तर त्यो चाहिँ अब भेरिएन्टले एज स्पेसिफिक चाहिँ त्यस्तो छ जस्तो त्यस्तो डेटा चाहिँ मलाई थाहा छैन होइन। तर यहाँ चाहिँ अब जस्तो यहाँको केसमा चाहिँ सिनियर सिटिजन्सहरू मेजोरिटी मान्छेहरू भ्याक्सिनेट भइसक्यो अनि उहाँहरूलाई लाग्ने कुरा भएन। अब भ्याक्सिनेसन भएको मान्छेलाई लाग्यो भने पनि एकदम माइल्ड सिम्टम्स हुन्छ, खासै त्यसले केही नराम्रो गर्दैन, थाहै नहुन सक्छ मेजोरिटी केसहरूमा। जस्तो अहिले मैले हस्पिटलमा जति मान्छेहरू देखेको छु होइन, भ्याक्सिनेट भइसकेको मान्छेलाई पनि लागेको, स्पेसली फर्स्ट डोज लगाएर सेकेन्ड डोज नलागेको मान्छेहरूलाई देखेको इन्फेक्सनमा कसैलाई पनि सिम्टोमेटिक छैन, अरू कारणले हस्पिटलमा आउँदाखेरि जस्तो सर्जरीको लागि आउँदा टेस्ट गर्दाखेरि पोजिटिभ निक्लेको छ, त्यस्तो नै छ धेरैको चाहिँ। त्यही भएर हजुर
मैले एउटा अन्तिम प्रश्न गरेँ अब डाक्टर साहबलाई, जस्तो यो रोग चीनबाट सुरु भयो होइन, आज चीनमा हेर्दाखेरि तपाईँ भनिराख्नु भएको छ चीनले जुन भ्याक्सिनेसन डेभलप गर्यो त्यसको रिलायबिलिटीमा एक खालको डाउट छ, तर अहिले चीन चाहिँ एकदम शान्त जस्तो, एकदम कोभिडको पोजिसनिङमा पनि 98 पोजिसनमा देखिराखेको छ।
हजुर
यो के हो?
हजुर
यो रियालिटी बाहिर नआएको हो अथवा त्यहाँ साँच्चै कन्ट्रोल भयो? त्यहाँबाट तपाईँहरूले हेर्दा के लाग्छ?
हजुर। मलाई पर्सनली भन्दाखेरि चाहिँ कस्तो लाग्छ भने चाइनाको यो भ्याक्सिन डेभलप हुनुभन्दा पहिला नै चाइनाले राम्रोसँग कन्ट्रोल गराएको थियो, किनभने उनीहरूको कम्युनिस्ट कन्ट्री भयो। एउटा मान्छेले सेन्ट्रल गभर्मेन्टमा एउटाले कुनै चिज यस्तो गर्नु भन्यो भने त्यो सबै डिस्ट्रिक्ट लेभलमा सबै लेभलमा पालन हुन्छ र पालन भएन भने उनीहरूले कडा कारवाही गर्छन्। हुन्छ नि, एउटा ब्रुटल किसिमको रेजिम उनीहरूले गर्न सक्छन् जुन चाहिँ अरू डेमोक्रेटिक कन्ट्रीमा गाह्रो छ। त्यही भएर उनीहरूले सुरुमै सबै लकडाउन गरे, सबै चिज बन्द गरे र त्यो कारणले त्यसो फैलिन पाएन। र अर्को कुरा साँच्चै नै भन्नु पर्दाखेरि उनीहरूको त्यहाँ भित्र फैलेर मान्छेहरू धेरै मरेको भए पनि थाहा हुन्छ भन्ने कुनै ग्यारेन्टी, त्यो ओपन डेटा भएको ठाउँ त होइन। तर मेन कुरा उनीहरूले भ्याक्सिनेसन भन्दा पनि चाँडै टाइममा लकडाउन गरे। नेपालमा पनि टाइममा फर्स्ट वेमा लकडाउन गरायो भएर त्यति मान्छे मरेको थिएनन् होइन, उनीहरूले त्यही नै गरायो हो। र भ्याक्सिनेसन जस्तो भनौँ न, चाइनाको भ्याक्सिन चाहिँ यो अमेरिकन भ्याक्सिनहरू अथवा यो कोभिसिल्ड जति इफेक्टिभ रहन्छ भने पनि त नम्बर अफ पिपुल जसले भ्याक्सिन लगाएको एकदमै ह्युज भएपछि चाहिँ प्रोटेक्सन त धेरै हुने नै भयो, त्यो पनि त्यसको पनि फ्याक्टर होला।
हस्, कार्यक्रममा सहभागी भइदिनु भएकोमा डाक्टर प्रवेश बस्नेतप्रति आभार व्यक्त गर्न चाहन्छु। उहाँ अहिले हामीसँग अमेरिकाबाट जोडिरहनु भएको छ। साथै युगवाणी मिडिया नेटवर्कको यो कार्यक्रम सुनेर र हेरेर बस्नुभएका देश विदेशका श्रोताहरूमा हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। समसामयिक राजनीतिक, आर्थिक तथा सामाजिक विषयवस्तुमा केन्द्रित रहेर हुने संवादवाणी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्जबाट सोमबारदेखि शुक्रबारसम्म हप्तामा 5 पटक प्रसारण हुन्छ।
हस्, thank you.
यो कार्यक्रम रेडियो फ्रिक्वेन्सीका साथै रेडियो उपत्यकाको फेसबुक पेज लगन गरेर वा युट्युब भिजिट गरेर पनि हामीलाई एकसाथ सुन्न र हेर्न सक्नुहुन्छ। आजको संवादबाट म सुरेश आचार्य पनि बिदा चाहन्छु। धन्यवाद, नमस्कार।